यत्रो जङ्गलमा एक्लै हिँड्दै जानु आँट्नु भएको?
अनि के गर्छ त, बाटैमा हिँड्नु।
अनि यसो गाडी भाडा त मागेर हिँड्नुपर्छ नि त इष्टमित्रलाई। ल जानु काका, ल।
ल हजुर, ल।
ल बिचरा, अब भरे चाहिँ पैसा मागेर भाडा गाडी चढेर जानु। हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा मैले माछाभौडीबाट भिडियो सुरु गरेँ साथीहरू। र आजको डेली भ्लगमा मैले भिडियो सुरु गर्दै गर्दाखेरि आज बिहानको यहाँतिरको दृश्य र यहाँतिरको मौसमहरू पनि देखाइदिनेछु। र आजको भिडियोमा के कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने भिडियोलाई फुल हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आजको यहाँतिरको मौसम पनि तपाईँहरूलाई बिहानको मौसमको बारेमा जानकारी गराउँदै म चाहिँ भिडियोलाई सुरु गरेँ साथीहरू। र यहाँतिरको चाहिँ यस्तो छ है, बिहानको समयमा एकदम सुनसानै हुन्छ प्राय। आकाशतिर पुरा धुमिराखेको अवस्था छ है, धुमिराखेको अवस्था छ। आज पनि शीतल होला जस्तो छ, मौसम चाहिँ एकदम शीतल जस्तो देखिन्छ, आज शीतलै हुन्छ होला। अनि यहाँतिरको अवस्था चाहिँ यस्तो छ, बिहानको समयमा सुनसान अवस्था छ। यहाँको पसलहरू खुलिसकेको छैन बिहानको समयमा, भरे 8 बजीदेखि चाहिँ सबै खुलिसक्छ यतातिरको। अनि हामी चाहिँ यहाँनिर हाम्रो स्ट्यान्डमा लाइन लागेर बसिरहेको छौँ साथीहरू, पेसेन्जरको प्रतीक्षामा छौँ हामी। अनि मेरो जिग्री पनि हुनुहुन्छ। ओ जिग्री, के छ सेवा? ल, अनि यतापट्टि पनि हाम्रो जिग्रीहरू हुनुहुन्छ। ओ सेवा कान्छा,
सेवा सेमुना, फ्याफुल्ला, लोपा, सेवा र आदाङबासी, सबै बासी,
सेवा सेमुना, फ्याफुल्ला, जोरले, अरू सबै बासी। ए त्यसो नभन्नु नि हौ, बासी त होइन हौ। ए तपाईँ पनि
ए ताजा अपडेट हो यो। ए हस्, धन्यवाद। त्यसो
अनि आज चाहिँ हामी कान्ठारे कान्छा र म भिडियो सुरु गर्छौँ। ए कान्ठारे कान्छा हो, उसको कान चाहिँ एकदम तिखो छ नि त है, तिखो छ।
ए तपाईँहरूले हजारपल्ट यो शब्दलाई रिपिट गरेर सुन्दा सुन्दा वाक्कै भइसकेर तपाईँहरू कहाँ कानहरू पनि है जस्तो लाग्छ।
मेरो चाहिँ एकदम घोप्टो छ। होइन नि हौ, तपाईँहरूको कान त्यस्तो छ भने साथीहरू भन्नु होला है, म पनि तपाईँहरूको कान छुन आइपुग्छु नि फेरि। ए कान चाहिँ ठाडो हुनु पर्यो, तर जस्तो पायो त्यस्तै कान चाहिँ छुइँदैन होइन। ए कान चाहिँ ठाडो हुनु पर्यो।
ए जस कसको त ठाडो छ हौ है?
ए मेरो चाहिँ घोप्टो घोप्टो छ।
म घोप्टो त छ, छ घोप्टो छ घोप्टो।
ल ल साथीहरू, बिहानको अपडेट यस्तो छ है। ए हाम्रोमा त यत्रो यत्रो अग्लो अग्लो घर पनि पो छ है साथीहरू, तपाईँहरूकोतिर छ के? ओ डोबाटे के छ हौ, बसौँ न, उभिएर यार खुट्टा गल्दैन, बसौँ। अनि हाम्रो डोबाटे साथी, ए डोबाटे ऊ फेरि नेवार चाहिँ होइन है, फेरि नरिसाउनु होला है, डोबाटे भनौँ भन्दैमा
नेवार होइन।
नरिसाउनु होला। अस्ति ओ डोबाटे भनेर बोलाएको एकजना नेवार दाइ होला, मलाई पुलुक्क आँखा पल्टाएर हेर्दै थियो। तर यो त्यस्तो अनर्थ नजाओस् है। त्यहाँ चाहिँ हाम्रो चाहिँ यो जिस्काउने नाम रेला गर्ने बानी, रेलामै अब फेला परिन्छ जस्तो लाग्छ कुनै दिन। ए कहाँ छ कुकुर?
कुकुर बनायो।
ए त्यो
ए कुच्ची पो रहेछ, कुच्चीले सुसुरे लु ला निकाले।
ए कुच्ची आइज, कुच्ची आइज, हग्यो बाटैमा। पनि बडा बडीलाई लिएर विराटनगर जानुपर्ने, त्यही भएर यहाँको बडाहरूले सामान निकालिसक्नु भएको छ परतिर। नमस्कार बडा बडी।
ए
ल भिडियो
भिडियो तयार हुँदै ल, त्यो बाँध्दै गर्नु।
हजुर सामानहरू लाउँदै गर्छु ल बडा। ल हुन्छ बडा। यहाँ छ सामान, त्यहाँ लाउनु पर्ने साथीहरू, सामान लाउनु पर्ने, सामान लगाएर यहाँ बडीलाई हाल्नुपर्छ। बडी हिँड्न सक्नुहुन्न नि त।
अशक्त हुनुहुन्छ। यो साइडलाई ल साथीहरू, सामान हालियो है। अब बडा बडीलाई लिएर हाल्नु पर्नेछ। साथीहरू, हिजो पनि हस्पिटलमा गएर बडा बडीलाई सघाउँदाखेरि आफू एकदम बिजी भएर भिडियो पनि मैले त्यति राम्रो एडिटिङ नै गरेँ, त्यत्तिकै हस्पिटलमा एकछिन फुर्सद भएको बेला गरेँ। अनि त्यो उयो के भन्छ थम्बनेल पनि मैले त्यत्तिकै हालिदिएको छु। र आज पनि अब बिजी नै हुन्छु, के कस्तो हुन्छ तपाईँहरूको भिडियो मैले हेर्नु छुटाएको छु भने कृपया भोलिदेखि म तपाईँहरूको फुल भिडियो सबैजनाको हेरिदिनेछु है त। अहिले भने म बडाबडीलाई यहाँ लिन आएको छु, निस्किने बेला भयो, अब निस्किनुहुन्छ। हाम्रो बडी निस्किँदै हुनुहुन्छ बडाले लिएर।
बुढेसकालमा पिर्ती बस्यो भने यस्तो।
हाम्रो बडा र बडीको एकदम कोसिस जारी छ है, एकदम एकदम मेहनत गर्नुभएको छ।
लड्नु हुँदैन नि सर, पछि सर।
ल
लड्दैन,
टिकटक बनाउन कति बनाउनु,
मरेको छ नि त थुप्रो।
कति हुनु नगरी गएर पनि यहाँ नै
अब चाहिँ आउँछु ल, गर्नुपर्छ।
निकै निन्द्रा लाग्नु हिँड्नु भएको छ हौ।
त्यसले दिएको दबाईले चाहिँ यतिकै हिँड्ने भयो। पहिला चाहिँ हिँड्नै नसक्ने भएको थियो नि।
उता उता
ल
ल
ल ल ल
न बाउले अलिक बल गर है,
ल, ओइ ओइ ओइया, ल ल ओइया।
यो खुट्टा चाहिँ यता छिराइदिनु।
यहाँ बस्नु सजिलो छ।
ल अलिक पर खोक्लो गरेर बस्यो आज दुईजना
माइला गाडी
मोबाइल ल्याउनु हो बडा, त्यहाँ टेबल कुर्सीमा छ।
ल्याएको छैन।
मोबाइल लगेर नि भयो। उहाँ त सबै डक्टर मात्रै हुँदैन, न डक्टर पनि अल्लो डक्टर हुन्छ, मोबाइल हराउला अरे कि नपुग्यो होस नहुने।
हो नि, यतै बस्नुहुन्छ, त्यसो यही लगाइदिन्छु ल, कि नलाउनु गर्मी हुन्छ।
म यतै हो, नलाइदेऊ गर्मी भएछ। मेरो सल ल्याइदियो भन्थ्यो। ल
ऊ त्यो कि अर्को
अर्को सल छ नि।
बडा, म उतै गएर बडालाई भन्छु। ल हामी चाहिँ चरारा जङ्गलमा आइपुग्यौँ। अब यहाँ पुल आउनु आँट्यो। चरारा हामी चाहिँ फेरि विराटनगरतिरको यात्रा तय गरेका छौँ।
चाहिँ खाँदबारी
पोलाको र सुकाएको त खाएर जाऊ है, यो खाएको मिठै हुँदो रहेछ पोलाको।
2013 सालदेखि खाएको न तपाईँको उमेर 13 वर्षको हुँदा खाएको।
होइन, 13-15 वर्षको हुँदा।
अनि यत्रो जङ्गलमा एक्लै हिँड्दै जानु आँट्नु भएको?
अनि के गर्छ त, बाटैमा हिँड्नु।
अनि यसो गाडी भाडा त मागेर हिँड्नुपर्छ नि त इष्टमित्रलाई।
95 साल अरे आम्मामा।
यहाँ काका चाहिँ यत्रो तरराको जङ्गलमा
अब
खाँदबारी कहाँनिर हो?
धरान इटेरीको जङ्गलमा चाहिँ चारकोसे झारीमा चाहिँ हिँड्दै जाँदै
गुवाबारी।
गुवाबारी।
अनि हिँड्नु।
हुनुहुँदो रहेछ।
अनि यसो हेरेको बुढा मान्छे
हामी नि खासबारीकै हो नि त, हामी त
कहाँनिर?
तलै जाने जस्तो लागेर अनि पिकअप
यताबाट
हेर्नु न।
गरेर लाँदैछु।
चनपुर मामलिङले।
तरहरा छोडिदिनु पर्ने हुन्छ। तरहरामा छोडिदिएर हामी चाहिँ सिधै विराटनगर जानुपर्ने हुन्छ। कहाँ झर्नु हुने?
उता जाने
यहीँ तरारै हो,
कहाँ यहाँ हो कि अलि तल?
होइन, उ त्यो टावरपट्टिबाट जाने होइन, उ त्यो
टावर तल
यहीँबाट यता जाने हो।
यहाँदेखि?
यहीँ।
ए ल
गयो मालालाई धर्म
जानु काका, ल
ल हजुर ल।
ल बिचरा अब भरे चाहिँ पैसा मागेर भाडा गाडी चढेर जानु।
भरे त यहाँ मेरो अहिले 2 रुपियाँ आउने पनि छ।
ल ल राम्ररी जानु बिचरा।
कल्पनाको सालहरू
ल हामी चाहिँ यहाँ ट्राफिक जाममा पऱ्यौँ। रातो रातो बत्ती बलिरहेछ, यहाँ बसले ठेलिरहेछ। इटहरी चोकमा आइपुगेका छौँ अहिले। पुरा ट्राफिक जाममा परिरहेछौँ।
मिटेरी हो नानी यो
हजुर बढी इटहरी बजारको पनि हल्का चस्सा देखाइहालौँ।
त्यहाँको चाहिँ त्यो अस्तिको आन्दोलनमा त्यस्तो चाहिँ नभड्काउनु पर्ने नि।
हजुर
नेपालको जनता कस्तो हरामी।
हो नि,
के भन्छ?
यस्तो छ इटहरी बजारको।
त्यो चोकमा कस्तो राम्रो बनाएको थियो नि, कति बनाएको थियो,
ल
कति राम्रो।
आइपुग्यौँ हामी, आइपुग्यौँ हस्पिटलमा। अब बडीलाई झार्न पर्ने हुन्छन्। म यिनीहरू झार्नु पर्यो नि त।
तेलहरू नलाइले, तेल लगाए त हिँड्छ त। म एक्लै पनि जान्छु जस्तो लाग्छ।
सक्नुहुन्छ?
अलि ओछ्यौ न,
ल आइया ल
अब बानी भएपछि यसो गर्ने
ल साथीहरू आइपुग्यौँ विराट टिचिङ हस्पिटलमा। अब भित्रतिर गएर भित्रतिरको पनि देखाउने कोसिस गर्छ है त। यहाँदेखि जानुपर्ने हुन्छ। बडा र बडीलाई चाहिँ अघि पुऱ्याइराखेको, ऊ पर हुनुहुन्छ बडा र बडी, यहाँ हुनुहुन्छ बडा बडी। हाम्रो कति बजीको टाइम पो?
है।
कति बजीको टाइम दिएको छ?
10 बजे भइसक्यो अब जाने नि।
10 बजी गएर हेरौँ न, खाली थियो भने हान्नुपर्छ।
उता हुन्छ नि।
कोही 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 कोही
बडाले बडीलाई मजाले डोराउनुहुन्छ। यहाँनिर भित्र त अब दिँदैन, अब चाहिँ बन्द हुन्छ क्यामेरा। यहीँ भित्र, यहीँ भित्र,
यहीँ हो।
यहीँ हो, मान्छे चाहिँ छैन अहिले।
हिजो सरकार उतै ल्याउनु हुन्थ्यो,
ल आइपुग्यौँ।
मैले उतै ल्याउनु पर्छ के गर्नु सोच न।
यहाँ रेडी हुँदैछ, रेडी हुँदैछ हाम्रो एमआरआईको लागि।
पहिला आमाको हुन्छ ल, यो आमाको, उहाँको हुन्छ, हिजो पनि भएको। पालै सिस्टम छ। उहाँको हिजो पनि भएको हो कि भोकै हुनुहुन्छ।
हाम्रो हिजो भएको हो।
अनि आज एउटा गर्नु, सबैजना भोकै हुनुहुन्छ 10 बजे जस्तो भइसकिसकेपछि। अनि के गर्ने?
म त के
हामी नै भएकै छौँ नि।
त्यही भएर हामी उतै छोडिदिन्छौँ कि तपाईँहरूलाई रेडी पारेर राखिदिन्छौँ, अनि यहाँ बसेर भन्नु।
ल हामी चाहिँ सकेर फर्केको है। बाहिर त पानी परिरहेको छ पुरा।
पुरा बाहिर त पानी परिरहेछ। हाम्रो सकेर फर्केको, ठेल्दै ठेल्दै जानुपर्ने। पुरा पानी परिराखेको अवस्था छ बाहिर। बाहिरपट्टि पानी परिरहेछ। मान्छेको भिडभाड चाप छ, एकदम भिडभाड छ। पैसा चाहिँ यो हस्पिटलले दह्रो कमाउँछ। पुग्यौँ हामी। अब बडाले ढोका खोल्नुहुन्छ अनि बडीलाई सट्ट झार्छौँ हामी, अनि टक्कसँगले भित्र लान्छौँ बडीलाई। अनि आजको हाम्रो ड्युटी पुरा। ल, अहिले यहाँ भाडामा बस्दैनन् बडा?
होइन हौ,
जाने मात्रै छ, त्यहाँदेखि खेतहरू गयो पहाड।
ए ल
एउटा खुट्टा त खाली नै छ नि,
ल, अब हाम्रो ड्युटी पुरा हुन लाग्यो साथीहरू। ड्युटी पुरा हुन आँट्यो। आजको भिडियो पनि पुरा हुन्छ।
घाम पो लाग्यो अहिले।
घाम लाग्यो बढी, ठिक्क आइपुग्दा घाम माथि छ, हाँस्दैछ घाम।
1 बजी आइपुग्यो।
अहिले 2 बज्न आँट्यो होला बढी,
हो र,
2 पो बजिसकेको होला हौ। 2 ठ्याक्कै बज्यो। कता हौ काग काग।
माथि होला
यो हाम्रो बडाको मेवा पुत्लुङ फुत्लुङ फुत्लुङ फलेको छ। हाम्रो बडाको यहाँ मकैहरू पनि भाँचिसक्नु भएछ। ल
हो नि है।
झर्दैन, डह्रो छ नि यो बोतल, लड्दैन नि, काटी हानेको छ।
ए हो, ए
अघि भिडियो बनाउँदा चाहिँ कहाँ गयौ र अहिले आऊ आऊ गर्दैछौ। घाम पनि खुसी भयो।
यसो गरौँ ल।
त्यसो झर्नुहुन्छ यहाँ। ल फेरि यसरी छोडिन्छ होला नि त।
अहिले छोडी उठ्नु पर्ने त नि,
ल
उठ्नु पऱ्यो नि
उठ्नु पऱ्यो। ए
त्यो उठ्ने
ल
ए लाई भएको छैन, म उभिएको छैन।
ल
भाइलाई दिएन अङ्कललाई।
लाई खुट्टा कता गयो मेरो?
झ्याम्मै आउनु न।
होइन, यहाँ काठले अड्काइराखेको छ।
ए लु, हात छिराउनु त, हात यता छिराउनु त।
ए
लु आउनु। ओइया ओइया ओइया।
ल ल
त्यो
ल
सडक्क पनि हालेर दुई दुईजना बनाएको सर्काउँछ। लुगा झर्न थियो बुढा, सानो सानो मेरो यो लुगा
लु लुगा तल तानिदिनु अरे।
उयो
यो ए सेतो चाहिँ ल।
अँ
ए यो पो म तान्थेँ नि।
अँ।
बस। अब यहाँ अरू सामान झर्नै छ।
कहाँ ल्यायो?
विराटनगर।
के जचाएर?
एमआरआई हिजो एकतिरको खुट्टा गरियो, अनि आज एकतिरको गरेर
ए, कति दिन लानुपर्ने?
सक्यो। हिजो र आज मात्रै।
निको हुने हो?
निको त हुँदैन,
ए भइहाल्छ त्यसरी हो।
मनको सन्तोक।
अलिक पहिला हिँडाएको भए चाहिँ राम्रो।
मनको सन्तोक।
ठिकै हो।
त्यही मनको सन्तोक मात्रै हो। हो।
अब अर्को मुद्दामा।
हजुर हुन्छ। हो। ल बडी अब जानु पर्यो म।
खाँदैन चिसो पानी सानी?
नखाने। अब यो औषधि तपाईँलाई ल्याइदिइराख्छु र अनि जान्छु फेरि।
कस्तो औषधि?
त्यो डिकोल्ट अरे, डिकोल अरे इन्डियन, अनि अर्को के पो अरे सिटामोल। तपाईँकै लागि होला, बडाले पठाउनु भएको छ यहाँ पैसा।
मार्की लागेको अरे।
हजुर।
त्यो तल मिठो लाग्यो नारायण मार्की लागेको।
ए हजुर। अनि
आज त 2000 मात्रै दियो त ल।
ल हुन्छ हुन्छ ल हस्।
हिजो त दिनभरि हजार हजार त्यहाँ थिएँ होइन।
हुन्छ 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 है ल।
ल है, चित्त नदुखाउनु ल भाइ, ल आशीर्वाद दिएर।
हुन्छ बडी हुन्छ। ल बडा म ल्याइदिइराख्छु, अहिले गएर लिएर आउँछु।
ल। होइन, तपाईँ भरे यहाँ फर्केर के
भरै बिर्सिन्छु नि त, बिर्सिन्छ होला।
बिर्सिँदैन होला त्यति साह्रो।
त्यही त्यहीँनिर छ होइन त्यो फार्मेसीमा।
अँ, त्यही पाइहाल्छ।
ल
त्यो फार्मेसीमा जाऊ।
म ल्याइदिइराख्छु तपाईँलाई। ल ल साथीहरू, आजको भिडियो चाहिँ यति यति नै है त। मेरो च्यानललाई सब्सक्राइब गरेर जानु होला है त।
त्यतै भरे अनि त्यता।
अन्तिममा भिडियोलाई फुल हेर्नुभएको छ भने। हस् त, बाई बाई।